नमस्कार अनि हृदयदेखि नै स्वागत छ। म समिता केसीको तर्फबाट शुभम ब्रोडकास्टिङ प्राइभेट लिमिटेडद्वारा उत्पादित यो रेडियो शुभमको गीती समाचारमा यहाँलाई स्वागत छ। अब प्रसङ्ग जोडौँ भर्खरै मात्र बजारमा आउन लागेको पप रोमान्टिक गीत वैस चढ्या फूललाई, जसमा श्रीराम केसी र गोमा दाहालले स्वरबद्ध गर्नुभएको छ। यस गीतमा शब्द कृष्ण थापाको रहेको छ भने लय प्रभात प्रेमीको रहेको छ, जुन शुभम ब्रोडकास्टिङ प्राइभेट लिमिटेडले बजार व्यवस्थापन गरेको छ। साँच्चै नै यो गीतले हरेक युवा युवतीदेखि बुढेसकाल लागेका बुढाबुढीहरूको प्रेमको आभास व्यक्त गर्न सक्ने खालको गीत छ। साथै मुखमा पनि झुन्डिन सक्ने सम्भावना बोकेको यो गीतको बोल छ। यो वैस चढ्या फूललाई गीत हेर्नको लागि यहाँहरूले शुभम ब्रोडकास्टिङ प्राइभेट लिमिटेडलाई सर्च गरेर हेर्न सक्नुहुनेछ, जुन चाहिँ यहाँहरूले युट्युबबाट हेर्नुपर्छ। हेरिसकेपछि सेयर र लाइक पनि गर्न नबिर्सिनुहोला। फेरि अब प्रसङ्ग जोडौँ अर्को लोक तथा दोहोरी गीत मन मान्दै मान्दैन, जसमा राजु श्रेष्ठ, शारदा खनाल साथै टीका पुनले स्वरबद्ध गर्नुभएको छ। मनले मान्छ या मान्दैन त्यो त हेरेपछि मात्रै थाहा हुन्छ, जसमा शब्द गोविन्द विशीको रहेको छ भने लय राजु श्रेष्ठ र गोविन्द विशीको रहेको छ। सागर विरहीले सङ्गीत संयोजन गर्नुभएको छ, जुन साई भिजन प्रालीले बजार व्यवस्थापन गरेको छ। जति सुमधुर गीत छ त्यति नै भिडियो पनि उत्कृष्ट बनेको छ। भिडियो उत्कृष्ट छ या छैन त्यो त यहाँहरूले युट्युब मार्फत हेरेपछि मात्र थाहा हुन्छ। यस भिडियोमा राजु, शारदा, कृष्ण, अञ्जना, सम्राट, भावना, रमेश र नन्सीहरूको उत्कृष्ट अभिनयहरू पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। यस भिडियोमा प्रकाश भट्टले निर्देशन गर्नुभएको छ भने छायाङ्कन बसु बरालले गर्नुभएको छ। साथै सम्पादन अमर शाक्यको रहेको छ। मन मान्दै मान्दैनको भिडियो हेर्नका लागि यहाँहरूले युट्युब च्यानल साई भिजन प्राली लाई सब्सक्राइब गरेर मात्र हेर्न सक्नुहुनेछ। यस्तै हाम्रो विभिन्न रोचक समाचारमूलक कार्यक्रमहरू, टिभी शुभम गफगाफ, विभिन्न स्रष्टाहरूसँगको रमाइलो कुराकानी साथै विभिन्न म्युजिक भिडियोहरूलाई हेर्नको लागि हाम्रो युट्युब च्यानल शुभम ब्रोडकास्टिङ प्राइभेट लिमिटेडलाई सर्च गरेर मात्र यहाँहरूले हेर्न सक्नुहुनेछ, जसमा यहाँहरूले यो हेरिसकेपछि लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। फेरि फेरि पनि यहाँहरूको माझमा यस्तै यस्तै गीती समाचारहरू यहाँहरूको माझमा ल्याउने बाचाका साथ आजलाई यस गीती समाचारबाट बिदा माग्ने जमर्को गर्दछु। हवस् त आजलाई बिदा दिनुहोस्। नमस्कार।